स्थानीय प्रशासनले ग्रामीण सडकमा सवारीका साधनहरू चल्न रोक लगाएसँगै उत्तरी धादिङको 19 गाउँ विकास समितिका स्थानीयहरू नराम्ररी प्रभावित बनेका छन्। गत महिनाको 9 गते भएको सवारी दुर्घटनापछि रुट पर्मिट र भाडाको विषयलाई लिएर सबै प्रकारका सवारीका साधनहरू ठप्प भएपछि पर्वका बेला आओ जावत गर्ने यात्रुहरूलाई समेत ठूलो समस्या परेको छ। यात्रु मात्र होइन, उत्तरी धादिङमा दैनिक उपभोग्य वस्तुहरूको समेत अभाव हुन थालेको छ। गत महिना उत्तरी धादिङको मार्पाक गाउँ विकास समितिमा बिग्रिएको सडकका कारण भएको सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु भएको थियो भने त्यत्तिकै संख्यामा घाइते भएका थिए। सवारीका साधनहरू चल्न नदिएका कारण यातायात व्यवसायीहरू पनि मर्कामा परेको भन्दै बैंकको ब्याज समेत तिर्न नसक्ने भएको बताउँदै जति सक्दो चाँडो स्थानीय प्रशासनले भाडा दर तोकी सवारी सञ्चालनका लागि रुट पर्मिटको समेत व्यवस्था गरिदिन माग समेत गरेका छन्।
चलिरहेको चाहिँ चिजलाई किन बन्द गराइयो, कि कसको आदेशबाट बन्द भयो, यसलाई खुला हुन पर्यो। आम जनताको माग पनि त्यही छ। सेवाग्राहीले पाइरहेको सेवा के कारणले बन्द गरिन्छ, कुन बरु कस्तो गाडी, यो गाडी नचले अरू गाडी ल्याएर पनि हामी चलाउनु पर्यो भन्ने प्रस्तावहरू मैले राखेको छु।
यसैगरी सडक अत्यन्त जोखिम र जीर्ण भएका कारण सडक मर्मत समेत गरिदिन सम्बन्धित निकायसँग माग गरेका छन्। हरेक वर्ष लाखौं रकम खर्चेर जिल्ला विकास समिति धादिङले सडक मर्मत गरेको बताइएको छ, तर सडकको अवस्था भने जस्ताको त्यस्तै बिग्रिएको र सवारी नै चल्न नसक्ने अवस्थामा रहेको छ। जिल्ला विकास समितिका प्राविधिकहरूको समेत मिले महत्वमा सडक निर्माणका क्रममा लाखौं रकम हिनामिना भएको भन्दै सरकारले सडकमा गरेको लगानीको अर्थ नभएको उत्तरी धादिङका स्थानीयहरूले बताएका छन्।
सालको 1 करोड दिन्छ भन्छ, त्यो पैसाले बाटो बनाउनु सक्दैन, कसले खान्छ कोही गर्छ कि बाटो नभए बाटो नै खनेको छ, रिपेयर गर्ने पैसाहरू कसले खाइदिन्छ थाहै छैन।
यस वर्षबाट भने सडक राम्रो बन्ने भन्दै तत्काल काम सुरु गर्नका लागि तयारी भइरहेको जिल्ला प्राविधिक कार्यालय धादिङले जनाएको छ। अब भने राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत 25 करोडको लगानीमा सडकको स्तर उन्नतिसहित धादिङ बेसीदेखि किन्ताङ फेदीसम्म सडक बन्ने पनि सो कार्यालयले जनाएको छ। किन्ताङ फेदीदेखि झार्लाङको डुन्डुरे खोलासम्म भने सडकको स्तर उन्नतिसहित निर्माणका लागि काम भइरहेको पनि बताइएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, साङकोस तिप्लिङ सडक खण्ड, कटुन्जे, धादिङ।